नमस्कार, केटिएम खबर डट कमको विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आजको विशेष सम्वादलाई विशेष तवरबाट जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ जगडोल स्थित जगडोल रेसिडेन्ट ग्रुपका अध्यक्ष रहनु भएको छ राजेश पौडेल सर। अब म उहाँसँग कुराकानी गर्छु। राजेश, यहाँलाई स्वागत छ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
अब हजुर,
यस कार्यक्रममा मलाई केही आफ्नो भनाइहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
अब जगडोल रेसिडेन्ट ग्रुप भनिसकेपछि धेरैको लागि क्युरियोसिटीको विषय पनि बन्न सक्ला। अब यही विषयमा कुराकानी गरौँ न। जगडोल रेसिडेन्ट ग्रुप कस्तो ग्रुप हो अथवा कहिलेबाट यहाँले स्थापना गर्नुभयो?
यसको स्थापना धेरै पुरानो छैन। हामीले भर्खरै 2074 साल श्रावण 3 गते चाहिँ यसको विधिवत रूपमा चाहिँ हामीले यो संस्था स्थापना गरेका हौँ र हामीले इन्फर्मल्ली यो संस्थाको बारेमा अलि अगाडिदेखि नै हाम्रो कुराकानीहरू भइरहेको थियो।
लामो समयको गृह कार्यपछि स्थापना भयो।
हजुर, स्थापना भएको र यो नितान्त एउटा सोसियल एक्टिभिटी गर्ने उद्देश्यका साथ हामी समाजमा एक हिसाबले भन्नुपर्दाखेरि छरिएर रहेका युथहरूलाई कलेक्सन गरेर एउटा युथ फोर्स बनाएर चाहिँ सोसल एक्टिभिटीहरू गरौँ भन्ने उद्देश्यले चाहिँ हामीले यो फर्मेसन गरेका हौँ र यही अनुसार यसले गरेका उल्लेख्य कामहरूमा चाहिँ जस्तो हाम्रो स्थानीय तौरमा चाहिँ दुई तिनवटा ठाउँहरू चाहिँ एक हिसाबले डम्पिङ साइट जस्तो बनिसकेको ठाउँहरूलाई चाहिँ हामीले आफै इन्भल्भ भएर त्यसलाई चाहिँ कलेक्सन गरेर र फोहोरको उचित व्यवस्थापनको लागि चाहिँ दैनिक साप्ताहिक रूपमा चाहिँ गाडी व्यवस्थापन गरेर फोहोरको हामीले उचित एउटा व्यवस्थापन गरेका छौँ। र त्यसको अलावा जगडोल रेसिडेन्स ग्रुप भन्ने बित्तिकै जगडोलको नाम त्यसमा जोडिएको कारणले गर्दाखेरि जगडोलको एउटा पहिचानलाई अझ थप टेवा पुगोस् भन्ने उद्देश्यले जगडोल प्रवेशद्वार भनेर हामीले एउटा प्रवेशद्वार पनि निर्माण गर्ने क्रममा छौँ। लगभग हामीले त्यो कार्यक्रम कार्यलाई लगभग हामीले सम्पन्नतातिर अगाडि बढाइरहेका छौँ। र यसको अर्को उल्लेख्य काम भनेको राष्ट्रियता र एकताको प्रतीक नेपालको झन्डा झन्डोत्तोलन गरेर चाहिँ झन्डा पार्कको कन्सेप्टमा चाहिँ हामीले झन्डा पार्क पनि त्यसको पहिलो चरणको कार्यक्रम हामीले सकाएर झन्डोत्तोलन गर्ने कार्यक्रम हामीले गरेका थियौँ। र त्यो कार्यक्रममा चाहिँ बुढानीलकण्ठ नगरपालिकाका मेयर, गोकर्णेश्वर नगरपालिकाका मेयर र राष्ट्रिय गानका रचयिता व्याकुल माइलाको प्रमुख आतिथ्यमा त्यो प्रोग्राम हामीले सम्पन्न गरेका थियौँ। हाम्रो ठोस कार्यक्रमहरूमा चाहिँ एउटा साह्रै नै महत्त्वपूर्ण हाम्रो कार्य एउटा गर्नै पर्ने काम रहेको छ। त्यो चाहिँ हाम्रो एउटा निकासको हिसाबले, बाटोको हिसाबले जनजागृति स्कुलबाट राउता भन्ज्याङ जोड्ने जुन एउटा बाटो छ त्यो स्थानीय को पहलमा केही समय अगाडि चाहिँ त्यो बाटो लगभग आधाभन्दा पनि बढी त्यो बाटो चाहिँ खुलिसकेको छ र बिचमा गएर स्पेसल टास्क फोर्स आएर बसेपछिको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ एक हिसाबले निकास गर्न मिल्दैन अथवा खोल्न मिल्दैन भन्ने हिसाबले थोरै मात्र लगभग 500 मिटरको दूरी चाहिँ अवरुद्ध भएको छ र त्यसलाई खोल्नको लागि पहल गर्ने काम हाम्रो एउटा मुख्य कामको रूपमा हामीले त्यसलाई पनि लिएका छौँ। र हाम्रो भावी योजना भनेको अझ बढी युथहरूलाई यसमा समावेश गर्दै जाने र समाजका विभिन्न एउटा डिमान्ड हुन्छ नि, समाजको माग र समाजमा गर्नुपर्ने हामीले सामाजिक क्रियाकलापहरूलाई चाहिँ मूर्त रूप दिँदै जाने र अझ यसमा हामीले फर्मेसन हुँदाखेरि जुन एउटा टिम थियो त्यसको दोब्बर म्यान पावर चाहिँ हामीले यसमा इन्ट्रेस्टेड म्यान पावर जो चाहिँ म पनि यसमा गर्न इच्छुक छु, मलाई पनि इन्भल्भ गराउनु पर्यो भन्ने जस्तो युवाहरू चाहिँ हामीले यसमा अत्याधिक पाएको कारणले गर्दाखेरि हामीले एउटा भेला।
अहिले कतिजनाको युवा समूह हुनुहुन्छ?
हजुर, अहिले हामीले 20 जना एक्टिभ मेम्बरको रूपमा चाहिँ हामीले एक्टिङ कमिटीमा चाहिँ 20 जनालाई इन्भल्भ गरेका छौँ र मलाई लाग्छ त्यो कमिटी एउटा बलियो कमिटी बनेको छ र त्यो कमिटीले हामीले चाहेको खोजेको हामीले कार्यहरू चाहिँ सम्पन्न गर्न सक्छौँ भन्ने हामीलाई विश्वास लागेको छ।
अब जसरी एउटा युवा जमातलाई केन्द्रित गर्दै यहाँले सामाजिक कामहरूदेखि लिएर विशेष गरी जगडोलको प्रवर्धनको लागि पनि एउटा क्रियाशील समूह बनाउँदै हुनुहुन्छ। अब के छ, यसले के केन्द्रित गर्छ? युवा समूहलाई जोड्दाखेरि चाहिँ त्यसबाट निस्किने आउटपुटलाई चाहिँ कसरी लिनुहुन्छ?
युवा समूह, युवा शक्ति भनेको एउटा हामीलाई सर्वविविधै कुरा हो, एउटा ठुलो शक्ति हो। र यसमा चाहिँ जेआरजीले चाहिँ एउटा यस्तो एउटा नयाँ एउटा पुलको काम गर्दैछ कि जुन एउटा जेनेरेसनको कुरा छ, जस्तो युथमा त फोर्स, युथमा पावर त्यसै हुन्छ र यो जेआरजीले चाहिँ एउटा मिडिएटर, एउटा पुलको काम चाहिँ कसरी गर्दैछ भनेदेखि जस्तो आफूभन्दा एक जेनेरेसन तल न्यू जेनेरेसनलाई पनि यसमा ग्र्याब गर्ने र आफूभन्दा एक जेनेरेसन माथिको जेनेरेसनलाई पनि यसमा समाहित गरेर फ्युजन गरेर एउटा टिम, एउटा सशक्त टिम बनेर त्यही अनुसार चाहिँ आफ्नो काम कारबाहीहरूलाई चाहिँ अगाडि बढाउँदै एउटा सक्सेस एउटा ग्रुप बन्ने चाहिँ यसको एउटा भिजन छ। त्यही अनुसार यसले कार्य पनि गर्दैछ।
अब युवा समूहको एउटा केन्द्रबिन्दु जुन जगडोल रेसिडेन्ट ग्रुप यहाँले स्थापना गरिसक्नु भएको छ, सरले जोडिहाल्नुभयो, विभिन्न क्रियाकलाप सामाजिक गतिविधिहरूलाई अगाडि सारिरहनु भएको छ। के छ सर, अब जगडोल रेसिडेन्ट ग्रुपमा म आउन चाहन्छु एउटा युवाले भनिरहँदाखेरि चाहिँ कसरी जोडिन सक्छ?
पहिला त उसमा एउटा सामाजिक भावना हुनु पर्यो, मुख्य त त्यही नै हो। र त्यसको साथसाथै सामाजिक भावना र उसमा रुचि छ भनेदेखि त्यस्तो युवालाई हामीले हिजो पनि हर्टली welcome गरेकै थियौँ र आज पनि गर्छौँ र भोलि पनि गरिरहन्छौँ। र त्यही युवा जमात नै हो जगडोल रेसिडेन्स ग्रुप भनेको। त्यस हिसाबले आउनेलाई हामी welcome गर्छौँ।
अब भावी योजनाहरू चाहिँ के के तर्जुमा गर्नुभएको छ सरले? केही कुराहरू त जोडिसक्नु भएको छ, त्यसमध्येबाट हामीले अब ठोस कुरा यी कुराहरूलाई केन्द्रित गर्छौँ र यतिजनासम्मको समूह बनाएर अझ भोलिका दिनहरूमा सशक्त रूपमा अगाडि बढ्छु भन्ने ती योजनाहरू चाहिँ के के छन् सर?
हजुर, जस्तो सदस्य निर्धारण गर्ने क्रममा एउटा फेसबुक सञ्जाल पनि भए हिसाबले यसको जेनरल मेम्बरहरू हामीसँग अहिले 350को हाराहारीमा अहिले जेनरल मेम्बरहरू हुनुहुन्छ। र त्यस मध्येबाट यदि अहिले हामीले एक्टिभ मेम्बर भनेर चाहिँ 20 जनाको एउटा कमिटी हालसालै बनाएका छौँ र त्यो कमिटीले आफ्नो हिसाबले चाहिँ सोसियल एक्टिभिटीहरू गर्दै जानेछ र त्यो क्रियाकलाप गर्ने क्रममा त्यसमा फेरबदल त भइ नै हाल्छ, किनभने एउटा संस्था भएपछि त्यसको विभिन्न विधान नियमहरू हुन्छ, त्यही नियमअनुसार चल्ने कुरा हो। र त्यसमा युथले जस्तो म आउँछु म निक्लिन्छु भन्ने हिसाबले त त्यसमा मार्ग प्रशस्त हुन्छ नै। र हाम्रो अब योजना भनेको हामी सांस्कृतिक पाटोलाई पनि यसमा हामी जोड्ने हाम्रो योजना रहेको छ र त्यही अनुसार हाम्रो तिथि, चाडपर्व, हाम्रो कल्चरदेखि लिएर सबै कुराहरूलाई पनि यसले समेट्दै जाने योजना रहेको छ।
अब सरले कुराहरू जोडिरहँदाखेरि सामाजिक गतिविधिहरूमै म केन्द्रित रहिरहेको छु, यहाँका क्रियाकलापलाई नै मैले केन्द्रित गरिरहेको छु। अब के छ सर, अब सरले भने जस्तो विभिन्न क्रियाकलापहरू र सामाजिकत्व वहन खालका क्रियाकलापहरू गरिरहँदाखेरि त्यहाँभित्रका आर्थिक पाटोभित्र पनि चुनौती थपिएला, त्यसको नेतृत्व यहाँले दिइरहनु भएको छ। अब त्यसलाई सबैलाई समायोजन गरेर लानको लागि चाहिँ कतिको चुनौती छ अथवा त्यो भित्रलाई केन्द्रित गर्नको लागि आर्थिक पाटोलाई जोड्नको लागि चाहिँ त्यसले के कस्ता भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ अथवा गर्नुभएको छ?
सर्वप्रथम त धेरै राम्रो प्रश्न यहाँले औँल्याइदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। जस्तो कुनै पनि काम गर्नको लागि हामीले जतिसुकै हामीमा भावना अथाह भए पनि एक्सनको लागि चाहिँ हामीलाई एउटा इकोनोमिक पार्टले हामीलाई जहिले पनि सताउने गरेको छ र त्यसको लागि हामीले स्टार्टिङमा हामीले सबैले चाहिँ जो मेम्बर हुनुहुन्थ्यो मेम्बरहरूले हामीले जनही चाहिँ पैसा उठायौँ र त्यसको अलावा जो जो हाम्रो जेनरल मेम्बर हुनुहुन्थ्यो, हामी यो पेरिफेरीमा बसोबास गर्नेदेखि लिएर हामीले धेरै मेहनत गरेर हामीले के गर्यौँ भनेदेखि सबैसँग चाहिँ पहिला कलेक्सन गऱ्यौँ, कन्भिन्स गराउँदै, फोर्सली होइन कि त हामीले चाहिँ यस्तो यस्तो गर्नलाई चाहिँ के छ भन्दाखेरि सुरु सुरुमा हामीले कन्भिन्स गराउनलाई उहाँहरूलाई भन्दै गयौँ, उहाँहरूले दिँदै जानुभयो र दिँदा दिँदा यस्तो पनि एउटा समय आयो कि हामीलाई चाहिँ खोज्दै खोज्दै पैसा हामी भेटैमा पैसा पुर्याउन आउने त्यस्तो मेम्बरहरू पनि हामीले पायौँ र जेआरजीको ठुलो उपलब्धि पनि त्यही नै हो र त्यसबाट आर्थिक सङ्कलनको साथसाथै हामीले एउटा विश्वास जित्ने पनि मौका पायौँ र त्यही कारणले गर्दाखेरि आज जगडोल रेसिडेन्स ग्रुप भएको। त्यस कारणले उहाँहरूलाई जसले हामीलाई त्यो समयमा सहयोग गर्नुभएको थियो उहाँहरूलाई यही तपाईँको खबर मार्फत म चाहिँ हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु।
अब जगडोल भन्ने बित्तिकै आधा बुढा नीलकण्ठ नगरपालिका आधा गोकर्णेश्वर नगरपालिकाको त्यो दुई ठाउँमा दुईवटा खेमामा बाँडिएको छ सर, एउटै गाउँ भनौँ होइन सर? अब यी कुराहरूलाई जोड्नको लागि चाहिँ के कस्ता गतिविधि अथवा यहाँहरू जोडिनको लागि सहज गाह्रो अप्ठ्यारो के देख्नुहुन्छ जुन एउटा भेगीय हिसाबले छुट्टिँदाखेरिको अवस्थामा चाहिँ कुराकानी गर्दा?
जस्तो यो पनि एउटा हामीलाई राम्रो पक्ष पनि हो, नराम्रो पक्ष पनि, यसको दुईवटा पक्ष मैले देखिराखेको छु। जस्तो हामी जहाँ अहिले बसिरहेको छौँ यो पनि हाम्रो एउटा चाहिँ तिनवटा पहिला गाविस हुँदाखेरि त तिनवटा गाविसको चाहिँ सङ्गम स्थल थियो र अहिले नगर हुँदाखेरि पनि गोकर्णेश्वर नगरपालिका र बुढानीलकण्ठ नगरपालिका एउटा बाटो तल र माथि त्यसरी छुटिएको छ र हाम्रो भेटघाट र एउटा हाम्रो युथको चाहिँ हामीलाई त्यो कहिले पनि हाम्रो कन्सेप्टमै कहिले पनि आएन। हामी गोकर्णेश्वर नगरपालिकाको हो कि बुढानीलकण्ठ नगरपालिकाको, हामी सबै एउटा as a friend, as a आपसी एकदमै ब्रदरहुडको हिसाबले हामी चाहिँ सधैँ भेटिरह्यौँ, सधैँ हाम्रो त्यही हिसाबले चल्दै गयो। र यसमा चाहिँ अलिकति के गर्दाखेरि चाहिँ बेटर होला भनेर हामीले ग्रेटर जगडोलको कन्सेप्ट हामीले लिएर आएका छौँ र त्यो ग्रेटर जगडोलको कन्सेप्टले चाहिँ हामीले सिमानालाई नहेरेर हाम्रो आत्मीयता र हाम्रो भाइचारा, हाम्रो सम्बन्धलाई हेरेर चाहिँ हामी यसलाई चाहिँ ग्रेटर जगडोलको हिसाबले चाहिँ हामी विस्तारित गर्दै गइरहेका छौँ र हाम्रो सोच पनि त्यही हो, त्यो अनुसार हामी यसलाई फैलाउँदै जान्छौँ। त्यो अवस्थामा चाहिँ हामीलाई त्यस्तो हिसाबले समस्या नपर्ला जस्तो मलाई लाग्छ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा जुन एउटा जगडोल रेसिडेन्स ग्रुप भन्ने फर्मेसन भयो र यसको स्थापना कालदेखि नै हामीले विभिन्न क्रियाकलापहरू गर्दै आएका थियौँ र गर्दै पनि छौँ र यसको एउटा पहिचान भनेको यसको क्रियाकलाप नै हो, यसको एउटा निस्वार्थपन हो, यसको एउटा सामाजिक उत्तरदायित्व हो। त्योले गर्दाखेरि नै आज जगडोल रेसिडेन्स ग्रुप भनेर मान्छेले एउटा विश्वास, माया एवं एउटा सक्रिय भूमिका चाहिँ निर्वाह गर्नलाई चाहिँ उत्साहित भइरहनु भएको छ। त्यो नै मुख्य कुरा हो। र अन्त्यमा विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना तथा दीपावलीको शुभकामना लगायत नेपाल सम्बत र छठको पनि हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण रेसिडेन्स ग्रुप परिवार र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म अर्पण गर्न चाहन्छु।
दीपावली
धन्यवाद।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद हामी पनि दिन्छौँ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
जगडोल स्थित जगडोल रेसिडेन्ट ग्रुप केन्द्रित कुराकानीलाई जोडिरहेका छौँ र यति बेला मेरो साथमा हुनुहुन्छ सोही संस्थाका सचिव श्यामराज गौतम सर। अब म उहाँसँग कुराकानी गर्छु। सर स्वागत छ।
हजुर, धन्यवाद तपाईँहरूलाई।
अब यहाँको अध्यक्षज्यूसँग हामीले केही कुराकानीहरू जोडिसकेका छौँ, अब त्यही केन्द्रित कुराकानीलाई अगाडि सारौँ सर। ती कुराहरूको चुनौतीका कुराहरू पनि रहलान् र सँगै त्यसभित्रका अवसरका कुराहरू त आइ नै हाल्छन् सर, त्यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
नर्मल्ली अब तपाईँहरूले अहिले हाम्रो जुन अध्यक्षज्यूसँग कुराकानी गर्नुभयो, मोटामोटी कुराकानीहरू आइ नै सकेको छ। विशेष गरी हामी के कुराहरूमा चाहिँ केन्द्रित छौँ भने जगडोल एउटा हिजो चाहिँ कपनको एउटा सिमानामा रहेको अवस्था र बालुवा गाविसको पनि सिमानामा रहेको र यता चुनिखेलको पनि सिमानामा रहेको कारणले गर्दा हामीले सिमानाको केही पीडाहरू हामीले गरेको थियौँ। किनभने प्रशासन जहिले पनि एकदमै के अरे प्रशासन केन्द्रित, उनीहरू केन्द्रमा बाट चाहिँ सञ्चालित जस्तो किसिमको हुने र त्यो सबै राज्यका सबै सुविधाहरू चाहिँ सिमानासम्म नआइपुग्ने त्यो पीडा चाहिँ जगडोलले भोगिरहेको थियो। र पछिल्लो समयमा हामीले जुन एउटा क्याम्पेनहरू गरिरहँदाखेरि एउटा के कुरा महसुस गरिरहेछौँ भने जस्तो जगडोलको आइडेन्टिटी पनि बचाउनुपर्छ भन्ने हिसाबले हामी जगडोलको आइडेन्टिटीमा अलिक विशेष नै फोकस भएको छौँ। त्यस अर्थमा पनि हामीले हरेक कुराहरू हरेक एक्टिभिटिजमा जगडोलको नाम र यसको पहिचानलाई अगाडि लिएर आइरहेछौँ। र हामीले अहिले भर्खरै कुराकानी भइहाल्यो, जस्तो जगडोल प्रवेशद्वार भनेर हामीले निर्माण गर्दैछौँ, जुन चाहिँ अहिले यही पानी खोल्सा भन्छ, यहाँको स्थानीय पानी खोल्सा भन्ने ठाउँमा हामीले त्यसको चाहिँ लगभग आधा जस्तो आधा आधी कामहरू गरिसकेका छौँ भने अर्को अब यसको सम्पन्न गर्ने कामहरू चाहिँ बाँकी नै छ। र पहिचानलाई चाहिँ हामीले अलि बढी नै महत्त्व दिइरहेछौँ। साथसाथै हामीले यो जुन जगडोल रेसिडेन्ट ग्रुपको चाहिँ यसको स्थापनामा जोडिनुपर्ने कुराहरू जस्तो हामीले यसको उद्देश्यमा बनाएका छौँ, के अरे जनचेतना, शिक्षा र सञ्चार, यो कुराहरू, किनभने मान्छेहरूलाई त्यो सम्बन्धी कतिपय कुराहरू चाहिँ सामान्यभन्दा सामान्य हाम्रो प्रयासबाट एउटा महत्त्वपूर्णभन्दा महत्त्वपूर्ण सूचनाहरू चाहिँ उहाँहरूलाई पाउँछन् र त्यो सूचनाको आधारमा उनीहरूले पाउने जुन एउटा अवसरहरूबाट उनीहरू वञ्चित हुँदैनन् भन्ने अर्थमा पनि हामीले त्यसरी पनि एउटा यो सञ्जालको विकास गर्न खोजिरहेका छौँ। नर्मल्ली अब हामी अबका दिनहरूमा पनि अब यस्तै किसिमका गतिविधिहरूलाई निरन्तरता दिँदै जान्छौँ र हामी हाम्रो यहाँबाट जुन हाम्रो समितिले निर्धारण गर्छ त्यो किसिमका कामहरू चाहिँ अगाडि बढ्दै जाने हाम्रो योजनाहरू चाहिँ रहेको छ।
अब जगडोल केन्द्रित सामाजिकत्व वहन गर्ने क्रियाकलापहरूमा यहाँहरूको क्रियाशीलता पछिल्लो समय देख्न सक्छौँ र सँगै अब यसभित्रको परिकल्पनाहरू चाहिँ के के छन्? अब यो भित्र हामीले यसरी बृहत रूपमा यी कुराहरूलाई जोड्छौँ र जसले गर्दाखेरि हामीले यी गतिविधिहरू जुन प्रोडक्टिभ रूपमा अगाडि आउँछन् भन्ने ती योजनाहरू चाहिँ के के छन् यहाँको?
यस्तो छ, अब के छ भन्नुहुन्छ भने हामीले अहिले त्यति धेरै वाइडली यो संस्थालाई बनाएका पनि छैनौँ। अहिले हाम्रो जुन कार्यक्षेत्र भनेर गोकर्णेश्वर नगरपालिका र बुढानीलकण्ठ नगरपालिका एउटा काठमाडौँको महत्त्वपूर्ण नगरपालिकाहरू हुन् र यो नगरपालिकाको सम्पूर्ण हिस्सा जुन हामीले सिङ्गो नगरपालिकालाई यसको कार्यक्षेत्र बनाएको आधारमा चान्चुने र एकदम सानो क्षेत्र पनि होइन, तर हामीले एकदमै चाहिँ राष्ट्रिय हिसाबले चाहिँ अहिले हामी सोचिरहेको छैनौँ। अहिले हाम्रो के छ भने हामीले अहिले गर्न सक्ने सानो कामहरूबाट सुरु गर्दै जाउँ। सोच ठुला राख्ने हो तर काम एक्टिभिटी स्टेप त सानै लिएर जानुपर्ने हुन्छ। र अहिले हामी बेसिकली जगडोल र जगडोल पेरिफेरीमा बस्ने मान्छेहरूको उनीहरूको आफ्नो एउटा सामाजिक विकास र आर्थिक विकासहरू लगायतका विभिन्न उनीहरूको गतिविधिहरूलाई चाहिँ माथि उठाउने हिसाबले एक्टिभिटिजहरू हामीले सञ्चालन गर्ने योजना बनाइरहेछौँ।
अब जगडोल रेसिडेण्ट ग्रुप यहाँले सञ्चालनमा ल्याउनु भएको केही महिना मात्रै भएको छ। अब यो फेरिफेरीमा हेर्दाखेरि सरस्वती यहाँले त्यस्ता प्रतिक्रियाहरू पाइरहनु भएको होला, जुन प्रतिक्रियाहरू चाहिँ कस्तो रूपमा लिनुभएको छ अथवा के पाइरहनु भएको छ?
यसलाई चाहिँ मैले एकदमै वन्डरफुल भन्छु, किनभने हामीले तिन चारवटा गतिविधि गऱ्यौँ, एउटा पब्लिकली आएर गऱ्यौँ। हामी काम पहिला त्यति धेरै ठुलो गर्छौँ जस्तो किसिमको लागेको पनि थिएन, सानो सानो स्टेपहरू गऱ्यौँ। जस्तो यहाँको फोहोर व्यवस्थापन पनि एउटा हेर्न लाग्यो भने सिम्पल कुरा गऱ्यो, तपाईँहरूसँग फोहोर व्यवस्थापनको विषयवस्तुलाई उठायो भने जस्तो किसिमको लाग्ला, तर यहाँ यो एउटा जकडिएको एउटा मेजर थियो, किनभने यहाँ धेरै कुराहरू के अरे तपाईँको डम्पिङ साइटको रूपमा चाहिँ विकसित हुँदै थियो। किनभने आगन्तुकहरू पनि जगडोलको एउटा विशेषता भनेको अहिले आन्तरिक पर्यटनको प्रबल सम्भावना भएको अहिले हामी हेर्न सक्छौँ। यो पछिल्लो समयमा जुन यो जगडोलमा शहीद पार्क निर्माणाधीन अवस्थामा रहिरहँदा अथवा बनिरहँदाखेरि यहाँको पब्लिक फ्लो एकदमै हाई पब्लिक फ्लो छ। हामी कुनै कुनै दिन अब जस्तो कुनै विशेष अवसरहरू लगायत शनिबारका दिनहरूमा पनि यहाँ त कुनै एउटा मेला लागेको जस्तो मान्छेहरूको त्यत्रो फ्लोहरू आउने गर्छ र तिनीहरू आउने सँगसँगै त्यसले एकातिर हामीलाई के कुरा दियो भने जस्तो यहाँ आन्तरिक पर्यटनको चाहिँ सम्भावना प्रचुर सम्भावना छ भन्ने दियो भने अर्को साथसाथै त्यो सँगसँगै पल्युसन पनि बढ्दै गएको अवस्था थियो र त्यो पल्युसन चाहिँ यहाँको समाधान भएन भने त्यही घुम्न आएका मान्छेहरूले, त्यही भिजिट गर्न आएका मान्छेहरूले यहाँको मान्छेहरू त कस्तो चाहिँ निष्क्रिय यति पनि काम गर्दा रहन्छन् भन्ने जस्तो किसिमको त्यो थियो भने त्यो दागबाट वञ्चित गर्ने कामहरू भइरहेको छ। र अहिले त्यस पछाडि भनेको अब हाम्रो जनचेतना, शिक्षा र सञ्चार हाम्रो प्रमुख एजेन्डा भए पनि समाजमा बसिसकेपछि र गतिविधि गरिरहँदाखेरि जुन शक्ति हामीसँग छ त्यो शक्ति प्रयोग गरेर विकासका क्षेत्रहरूमा पनि हामी चाहिँ उपस्थित हुनुपर्ने आवश्यकता महसुस भयो र त्यो अनुसारको गतिविधिहरू गर्दैछौँ हामी।
अब यहाँसँग कुराकानी जोडिरहँदाखेरि नेपालीहरूको दोस्रो महान पर्वको रूपमा लिइन्छ यो दीपावलीलाई र हाम्रो घर दैलो आँगनीमा यति बेला छ, हामी लक्ष्मी पूजाको दिन यहाँसँग कुराकानी गरिरहेका छौँ। अब के छ चाडबाड केन्द्रित गतिविधिमा यहाँहरूको सक्रियता कस्तो छ अथवा यसभित्र पनि विभिन्न खालका व्यवस्थापकीय पाटोहरू पनि रहलान्, त्यो विषयमा पनि केन्द्रित रहेर कुराकानी गरौँ।
अभियसली अब हामी यो यहाँको स्थानीय संस्था भएको हिसाबले हाम्रो सांस्कृतिक गतिविधिहरू, सामाजिक गतिविधिहरू हामीसँग टच नहुने कुराहरू छैन र अहिलेको पटक अब हामीले सांस्कृतिक भनेर हाम्रो प्रत्यक्ष संलग्नतामा हामीले यो साललाई कुनै त्यस्तो किसिमको कार्यक्रमहरू चाहिँ घोषणा गरिसकेको अवस्था छैन र पनि हामी पनि एउटा सामाजिक संस्था हौँ र अर्को चाहिँ सामाजिक संस्थाहरूको यहाँ पत्रहरू आइरहेछ, यो सांस्कृतिक गतिविधिहरूमा तपाईँहरूले चाहिँ सहयोग गरिदिनु पर्यो भनेर हामी त्यहाँ प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा चाहिँ इन्भल्भ हुने हाम्रो योजना छ, किनभने संस्कृति हाम्रो सम्पत्ति पनि हो।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
तपाईँहरूले जुन एउटा अहिलेको जुन समय दिएर हामीलाई यहाँ उपस्थित भएर हामीलाई दुईटा शब्द राखिदिने, जगडोल रेसिडेन्ट ग्रुप के हो र भनेर यो समुदायलाई बुझाउने एउटा सुवर्ण मौका दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद।